यहाँ हेर्नु त, मेरो फ्यामिली पुरै रिसाएर गइरहेको छ। मेरो बुढी पनि पुरै रिसाइरहेको छ, मेरो छोरी पनि रिसाइरहेको छ कि तपाईँले चाहिँ मैले बाइक किन्न भने अहिले चाहिँ हामीलाई हिँडाएर लानुहुन्छ भनेर।
कहलियै बाइक किनला किनबे ने करलियौ ने, कहलियै साइकिल किने ला अखने जे लड़तौ।
त उहीमा बाइकमा तेल लगेछ, बेसी पैसा लाग्थ्यो त वएह से त ई किनलियै, नहि त नहि किन्थिएँ नि त।
बाइक किनते अखन जतियै।
कहीँ अब सधैँ एकदमै एभ्रिडे गाली गर्छ क्या, छोरीले पनि एकदमै एभ्रिडे गाली गर्छ, भन्छ कि तिमीलाई मैले तपाईँहरूलाई भनेको थिएँ कि बाइक किन्नु भनेर, तेलै बरु खर्च भए पनि कमसेकम हामीलाई सुविधा त हुन्छ नि। आज फेरि रिसाइसकेको छ मेरो फ्यामिली। यहाँ हेर्नु त, यति भारी बोकिरहेको छ। बाइक हुँदाखेरि चाहिँ यिनीहरूले भन्दैछ कि बाइक हुँदाखेरि चाहिँ हामीलाई एकदम अप्ठ्यारो हुँदैन थियो, राम्रो हुन्थ्यो। यहाँ अर्को सानो छोरी रिसाइसकेको छ। यहाँ चाहिँ बिन्दिया पनि एकदमै पुरै रिसाइसकेको छ क्या। बाइक किन्दाखेरि हामीलाई सट्ट जाँदा हुन्थ्यो, यो बाटो सधैँ हिँडाएर लान्छ भनेर भनिरहेको हुन्छ क्या। एभ्रिडे मलाई भनिरहेको हुन्छ क्या। यहाँ मेरो बुढी पनि यहाँ हेर्न सक्नुहुन्छ, पुरै रिसाइसकेको छ। यता मेरो छोरी हेर्न सक्नुहुन्छ।